नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी सरकारको अर्थतन्त्र यतिखेर कमजोर भयो भन्ने कुरा व्यापक रूपमा गुनासो बढेको छ र सरकारले विकास खर्च, पुँजीगत खर्च गर्न सकेन के कारणले त? बहुमत प्राप्त सरकारले के कारणले पुँजीगत खर्च, विकास खर्च, विकास आयोजनाहरूमा बजेट खर्च गर्न सकिरहेको छैन? हुन त नेपालमा हरेक वर्ष विकास खर्च, पुँजीगत खर्च हुन सक्दैन। के कारणले हाम्रो प्रणाली हो अथवा प्रशासनिक तह हो अथवा हाम्रो काम गर्ने शैली नै यस्तै हो कि हामी खर्च गर्न सक्दैनौँ, बजेट बनाउँछौँ तर खर्च गर्न सक्दैनौँ। र अहिले यति बेला पुँजीगत खर्च हुन सकेन भन्ने विषय लिएर अर्थविदहरूले चिन्ता र चासो गरिरहेको अवस्था छ। र चालु आर्थिक वर्ष 2075-76 को 6 महिनाको अवधिलाई हेर्ने हो भने पुँजीगत खर्च 18% को हाराहारीमा मात्र भएको छ भने कुल खर्च 28.6% मात्रै छ। भनेपछि सरकारले लक्ष्य अनुसारको खर्च किन गर्न सकेन, विकास परियोजनाहरूमा किन खर्च हुन सकेन भन्ने विषयमा सार्वजनिक खर्च पुनरावलोकन आयोगमा अध्यक्ष समेत रहिसक्नुभएका अर्थबिद् डा. डिल्लीराज खनाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि अर्थतन्त्रको चिरफार गर्दै आउनुभएको छ र यति बेला अर्थमन्त्रीले पनि आर्थिक सुधार भइरहेको छ, दात्री निकायहरूसँग सम्बन्ध बढिरहेको छ, दाता सम्मेलन हुँदैछ भन्दै आउनुभएको छ।
हजुर,
तर अर्थतन्त्रको तस्बिरका विषयलाई लिएर अर्थविदहरूले आर्थिक परिसूचकहरू कमजोर रहेको र बहुमत प्राप्त कम्युनिस्ट पार्टीको बहुमत प्राप्त यति ठुलो बलियो सरकार हुँदा हुँदै पनि किन अर्थतन्त्रले एउटा गति लिन सकेन भन्ने चिन्ता चाहिँ बढेको छ, मान्नुहुन्छ नि?
मैले यसका अलिकति प्रस्तुति तपाईँले त्यो विश्लेषण कसरी गर्ने भन्ने कुरा पनि हुन्छ। मलाई के लाग्छ भन्नुहुन्छ भने केही केही सूचकाङ्कहरू अर्थतन्त्रका प्रवृत्तिहरू चाहिँ सकारात्मक छन्। हिजै मात्रै पनि अर्थ मन्त्रालयले सार्वजनिक गरेको होइन यो बजेटको मध्यावधि विश्लेषण हेर्नुभयो भने पनि र हामीले हेरिरहेका छौँ गत दुई आर्थिक वर्ष आर्थिक वृद्धि दर तुलनात्मक रूपमा उच्च रहेको छ र यो वर्षको प्रक्षेपण के छ भने यद्यपि बजेटमा 8% को करिब भनेर अनुमान गरिएको थियो र मेरो आफ्नो विश्लेषणबाट पनि अन्तर्राष्ट्रिय चाहिँ दात्री संस्थाहरू निकायहरूको पनि आङ्कलन तपाईँले हेर्नुभयो र केही केही अर्थतन्त्रका कृषिका उद्योगको चाहिँ तपाईँको जसरी त्यो भन्नुहोस् न त्यो युटिलाइजेसन उद्योगहरूको चाहिँ हेर्नुभयो भने होइन, त्यसपछि आएर ऊर्जाको निरन्तरताको कुरा चाहिँ नि तपाईँले हेर्नुभयो भने र अनि पर्यटन क्षेत्रमा पनि जसरी सकारात्मक स्थितिहरू आइरहेछन्, त्यसैले आर्थिक गतिविधि अर्थतन्त्रको विस्तार र यो वर्ष आर्थिक वृद्धि दर कति होला भनेर हेर्नुभयो भने मेरो आफ्नो आङ्कलन पनि के छ भने म सधैँ इकोनोमीको अर्थतन्त्रको भविष्यवाणी गरिरहन्छु, त्यो मेरो आफ्नो विषय पनि हो र मेरो आङ्कलनमा पनि करिब 7% को आर्थिक वृद्धि दर हुन्छ। त्यसो भएर आर्थिक वृद्धिको हिसाबले जो कि ऐतिहासिक रूपमा तपाईँको 4% भन्दा कम नहुने र फेरि के छ भने तपाईँको अर्थतन्त्रको अथवा आर्थिक वृद्धिको बेस आधार गत वर्ष पनि अलि उच्च, त्योभन्दा अघिल्लो वर्ष अझ उच्च हुँदाखेरि उच्च आर्थिक वृद्धि दरमा फेरि थप तपाईँले आर्थिक वृद्धि गर्नुभयो भने त्यो सकारात्मक हुन्छ। त्यसैले आर्थिक वृद्धि दर एज सचलाई तपाईँले हेर्नुभयो, विश्लेषण गर्नुभयो, अर्थतन्त्रका विभिन्न क्षेत्रहरूका प्रवृत्तिहरूलाई चाहिँ तपाईँले हेर्नुभयो भने सकारात्मक देखिन्छ। त्यो सकारात्मक पक्ष भयो। केही केही तपाईँको तात्कालिक रूपमा हामीले हेर्दाखेरि चाहिँ नकारात्मक वा चाहिँ हामीले सोचे अपेक्षा गरे अनुरूप चाहिँ हुन सकिरहेको छैन। एउटा तपाईँले अघि दृष्टान्त दिइहाल्नुभयो, त्यो के हो भने पुँजीगत खर्च। पुँजीगत खर्च समयमा के त हो भने जस्तो राजस्व भन्यो भने त हामी जनताले दिएको पैसा सरकारको ढुकुटीमा जम्मा हुने हो, राजस्व उठ्ने एकछिनको लागि भन्नुहोस्। तदनुरूप तपाईँले योजनाबद्ध हिसाबले महिना महिनामा खर्च भने त्यत्तिकै खर्च गर्ने होइन, जस्तो आयोजनामा, परियोजनामा, विकास निर्माणका काममा तपाईँले तदनुरूप मिलाएर खर्च गर्नुभयो भने त्यसले अर्थतन्त्रमा तरलता बढ्छ, त्यसैसँग ब्याङ्किङ सेक्टरमा चाहिँ तरलता बढ्छ होइन, अथवा मान्छेको हातमा चाहिँ पैसा आउने हुन्छ र त्यसको एउटा सकारात्मक वा चाहिँ पोजिटिभ तपाईँको असर अर्थतन्त्रका अरू क्षेत्रमा पनि हुन्छ। त्यो पुँजीगत खर्च सोचे अनुरूप हुन नसकेका कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरमा पनि अलिकति क्राइसिस आउने अनि ब्याज दर पनि ज्यादै बढ्ने चाहिँ एउटा प्रवृत्ति देखिया छ।
अर्को चाहिँ आम रूपमा चाहिँ एउटा कम्प्लेन गुनासो हुँदै आएको चाहिँ क्षेत्र के हो भन्नुहुन्छ भने पुँजी बजार पनि हो। पुँजी बजार चाहिँ निरन्तर रूपमा घटिरहेको छ र सामान्यतया विदेशीहरूले हेर्दाखेरि अहिलेको जमाना नै यस्तो छ कि पुँजी बजार कतातिर गइरहेछ, त्यो बढिरहेछ कि घटिरहेछ भनेर अर्थतन्त्रलाई त्यसले सङ्केत गर्छ भनेर पनि मान्छेहरूले भन्छन्। यद्यपि नेपालको सन्दर्भमा त्यस्तो होइन, किनभने केही सीमित ब्याङ्किङ सेक्टरको प्रभुत्वमा चाहिँ तपाईँको त्यो चलिरहेछ होइन। फेरि यसै पनि तपाईँको ब्याजदर चाहिँ उच्च हुँदा बित्तिकै त मान्छेहरूले चाहिँ यतापट्टि सिफ्ट गर्ने हुन्छ, तर सिफ्ट पनि के भयो भने त्यहाँ पनि क्राइसिस आयो भन्दा बित्तिकै पुँजी बजार जसरी चाहिँ अगाडि बढ्नु पर्थ्यो वा जुन ढङ्गले पुँजी बजारमा चाहिँ एक प्रकारको मन्दी भन्नु शिथिलता आइरहेको छ, त्यो चाहिँ भएन भन्ने पनि एकातिर चाहिँ आइरहेको छ। हामीले हेऱ्यौँ भने मूल्यमा पनि तुलनात्मक रूपमा होइन, तपाईँले 6.5 भनेको अहिले 4.6% चाहिँ औसत मूल्य वृद्धि दर छ। त हामीले विगतमा हेऱ्यौँ भने तपाईँको दोहोरो अङ्कको मूल्य वृद्धि भइरहेको चाहिँ स्थिति हो होइन। भन्दा बित्तिकै
तर यहाँले पनि भन्नुभयो जस्तो केही इन्डिकेटरहरू जस अहिले पनि सेयर बजार चाहिँ ओह्रालो लागिरहेको अवस्था छ र हामी बाहिर हेर्दाखेरि हाम्रो आर्थिक परिसूचाङ्क त्यो पनि एउटा आधार हो भन्ने अवस्था छ।
हजुर
र यहाँले पनि भन्नुभयो कि जस्तो चाहिँ भनौँ न पुँजीगत खर्च हुन सकिरहेको छैन, 6 महिना बितिसक्यो र प्रधानमन्त्री केपी शर्मा ओलीले विकास समृद्धि भनिरहँदाखेरि हामी विकास समृद्धितिर जान सकिरहेका छैनौँ र हाम्रो चाहिँ भनौँ न विकासको दर, हाम्रो चाहिँ भनौँ न विकास खर्चकै दर चाहिँ निकै कमजोर अवस्थामा देखियो कि यति भनौँ बलियो सरकार हुँदा हुँदै पनि र प्रधानमन्त्री स्वयंले पनि भनौँ विकास समृद्धि भनिराख्नु भएको अवस्थामा पनि यसरी स्थानीय निकायहरू बनिसक्दा पनि, गठन भइसक्दा पनि यसरी चाहिँ भनौँ न अर्थतन्त्रको आकार चाहिँ खुम्चिँदै जानु अथवा भनौँ न चाहिँ खर्च हुन नसक्नु र ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी योग्य रकम नहुनु र उद्योगिक व्यवसायीहरू अहिले पनि एउटा त्रास कि अब लगानी गरौँ कि नगरौँ, ब्याङ्कको ब्याजदर पनि महँगो छ र सरकारसँग पनि निजी क्षेत्रको एउटा विश्वास नभएको अवस्था हो कि भन्ने पनि एउटा आशंका गर्ने ठाउँहरू छ।
हजुर के हो भने जस्तो अघि मैले भने जस्तो 7% प्रतिशतको आर्थिक वृद्धिमा तपाईँको समयमा विकास खर्च भएको भए होइन, अघि हामीले भनेका कारणले गर्दाखेरि पनि अझ यो बजेटले जति प्रक्षेपण गरेको थियो त्यही अनुसारको आर्थिक वृद्धि हुन सक्थ्यो होला, त्यो थप सकारात्मक हुन्थ्यो। तर के हो भन्नुहुन्छ भने चाहिँ पुँजीगत खर्च अहिले नहुनुमा मलाई लाग्छ यो सरकार दोषी भन्ने भन्दा पनि म त आयोगमै हामीले मूल रूपमा हामीले अध्ययन गरेको विषय के हो भन्नुहुन्छ भने मैले अझ सारमा के भन्नु भन्नुहुन्छ भने कि समयमा पुँजीगत खर्च नहुने, विकास खर्च नहुने, त्यसका कारणले गर्दा चाहिँ अर्थतन्त्रमा थुप्रै प्रतिकूलता आउने त्यो त छँदै हो। त्यसका कारणले गर्दा जेठ 15 मा बजेट ल्याउने होइन, जसका कारणले समयमै खर्च होस् भन्ने त्यो पनि हुन नसक्ने। र अर्को कुरा त्यत्तिकै गम्भीर कुरा के हो भन्नुहुन्छ भने सधैँ समयमा निकासा नहुने कारणले गर्दाखेरि विकास निर्माणका कामहरू रोकिया छन् भन्ने गरिन्थ्यो। अहिले त के छ भन्नुहुन्छ भने पहिलो आर्थिक वर्षको पहिलो महिनाको 15 दिनमै जहाँ जहाँ निकासा हुनुपर्ने हो त्यहाँ भइरहेको छ। त्यसैले निकासा पनि समयमा हुने, तपाईँले 1.5 महिना अगाडि चाहिँ बजेट पनि ल्याउने गर्दाखेरि पनि जसरी ठिक ढङ्गले विकास निर्माणमा चाहिँ खर्च हुन सकिरहेको छैन, त्यो चाहिँ सबभन्दा चाहिँ अहिलेको एउटा अहम र एउटा सरकारको लागि चुनौती हो। त्यसका कारणले पनि विभिन्न सुझावहरू दिनको निम्ति हामीलाई अहिले लामो चाहिँ तपाईँको टिओआर राखेर चाहिँ सरकारले त्यो आयोग बनाएर हामीलाई चाहिँ सुझाव दिन भनेको थियो र हामीले सुझाव दिएका छौँ। तर मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने एउटा मैले यहाँ जोड्न खोजेको कुरा के हो,
यहाँको निष्कर्ष चाहिँ के छ? जस्तो यहाँहरू भनौँ सार्वजनिक खर्च प्रणालीको आयोगको अध्यक्ष पनि हुनुभयो होइन, जस्तो यहाँले रिपोर्ट पनि सरकारलाई बुझाउनु भयो, यो रिपोर्टको निष्कर्ष के त?
हजुर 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 हो, त्यही कुरामा म आउँदै थिएँ। तपाईँले अहिलेको अहम प्रश्न त्यही हो। त्यो के हो भन्नुहुन्छ भने तपाईँले अघि सुरुको ओपनिङमा पनि तपाईँले भन्नुभएको थियो, यो एक ठाउँमा अर्को ठाउँमा अलिअलि भन्छ नि, त्यो तपाईँले एपिज गर्ने भन्छ नि, तपाईँलाई खुसी पार्नलाई कुनै गरे जस्तो गर्ने, त्यो हिसाबले अहिलेको जुन सिङ्गो चाहिँ खर्च प्रणालीमा त्योभन्दा बित्तिकै के भने योजनासँग जोडिया छ बजेट, बजेटको विन्यास विनियोजनको प्रणाली, अनि तपाईँले आयोजना परियोजना त्यो विनियोजन भन्दा बित्तिकै त्यो कसरी चयन गर्नुहुन्छ र अझ महत्त्वपूर्ण रूपमा तपाईँले चयन गरेका बजेटमा समावेश गरेका आयोजना परियोजनाहरूलाई तपाईँले कसरी कार्यान्वयनमा लिएर जानुहुन्छ। त्यसैले यो एक अर्को योजनादेखि लिएर कार्यान्वयन भन्दा बित्तिकै समग्र समष्टिदेखि लिएर सूक्ष्म तहसम्म यसको चाहिँ नि अन्तर सम्बन्ध छ। र यो एउटा कस्तो भएको छ भन्नुहुन्छ भने एउटा प्रणालीगत एउटा जटिल चाहिँ नि एउटा समस्याको रूपमा आएको छ र यसका 5-7 वटा तपाईँको मूल कारणहरू छन् भन्ने लाग्छ र हामीले पनि त्यही ढङ्गले चाहिँ ठहर गरेका छौँ। पहिलो कुरा के भयो भन्नुहुन्छ भने विगतमा खास गरिकन यो सङ्क्रमणको अझ त्यसमा पनि मैले पछिल्लो कालमा भन्छु, यस्तो भयो कि बजेटका न्यूनतम मापदण्डहरू, बजेटका अनुशासनहरू होइन, त्यसपछि चाहिँ एउटा खर्च गर्ने प्रक्रियाका चाहिँ एउटा परिपाटीहरूलाई चाहिँ तपाईँले अवलम्बन गर्नु भएन। त्यो के हो भन्नुहुन्छ भने स्रोत सुनिश्चितता भनेर अर्थ मन्त्रालयले चाहिँ लेखेर दिने, स्रोतको कहीँ ठेगानै छैन, एउटा कुरा। अर्को के भन्नुहुन्छ भने मोटो रकम कुनै एउटा कार्यक्रम वा आइटममा चाहिँ छुट्याएर राख्ने अनि पछि गएर चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि रकमान्तर गर्ने, होइन, जहाँ तपाईँले बजेट राख्नु भएको छ त्यहाँ नगर्ने। अझ प्रवृत्ति अहिले अर्थ मन्त्रालयले अलिकति टाइटन गरिरहेको छ, त्यसलाई हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। त्यो के हो भने बजेट चाहिँ तपाईँले कार्यान्वयनमा गएको छैन, जहाँ पैसा छुट्याएको छ त्यहाँ त्यो होल्ड गरेर राख्ने।
दुरुपयोग गर्ने प्रवृत्ति पनि छ,
अनि मैले भन्दैछु त्यही कुरामा म आउँदैछु। अनि थप रूपमा अर्को नयाँ कार्यक्रम चाहिँ को लागि चाहिँ रकम चाहिँ माग गर्ने भन्दा बित्तिकै जुन ढङ्गले तपाईँको यो सम्पूर्ण खर्च गर्ने परिपाटी वा बजेट व्यवस्थापनको जुन किसिमको समस्या आएको थियो र हामीले हेऱ्यौँ खर्च प्रणालीमा पनि त्यत्तिकै त्यो खर्च प्रणालीमा समस्या नभएको भए खरबौँको बेरुजु आउँथ्यो भन्नुहोस् त। बेरुजु चाहिँ नि एक बेरुजु बढेको छ, अनियमितता बढेको छ र अझ कस्तो देखियो भन्नुहुन्छ भने तपाईँले परियोजनाको कुनै जिम्मेवारी लिएर जानुभएको छ भने तपाईँले गरे पनि भएको छ, नगरे पनि भएको छ, त्यसको जिम्मेवारी कसैले पनि लिनु नपर्ने, अनियमितता गरेको छ भने त्यसको चाहिँ नि दण्ड सजायको भागेदार कोही पनि हुन नपर्ने भन्दा बित्तिकै तपाईँको एक त परियोजना चयनको परिपाटी नै चाहिँ बेठिक छ।
बेरोजगारी पनि बढेको छ।
अर्कोतिर तपाईँले के गर्नुभएको छ भने खर्च एउटा स्तरीय जहाँ तपाईँको बजेट प्रणाली सबभन्दा राम्रो छ, खर्च प्रणाली जहाँ राम्रो छ, थुप्रै देशका तपाईँले अनुभव हेर्नुभयो भने उनीहरूले तपाईँले पैसा जहाँ छुट्याउनुहुन्छ त्यो छुट्याउँदाखेरि त्यसले दिने प्रतिफल के हो भन्ने कुरा र त्यसले के पार्छ अर्थतन्त्रमा वा तपाईँले जहाँ इन्टेन्ट गर्नुभएको छ, लक्षित गर्नुभएको छ, त्यसले के प्रभाव पार्छ भनेर त्यो हेरेर बजेट चाहिँ नि छुट्याउने गरिन्छ। यहाँ त के भने खर्च खर्चको लागि छुट्याउने, खर्च पनि कस्तो त भन्दाखेरि त्यो मिसयुज, तपाईँले अघि भने जस्तो कसरी चाहिँ त्यो मिसयुज हुन्छ, गलत ढङ्गले चाहिँ त्यसको चाहिँ प्रयोग हुन्छ भन्ने ढङ्गले होइन, त्यो एउटा दुरुपयोग गर्ने ढङ्गले चाहिँ बजेटहरूको विनियोजन अथवा माग गर्ने त्यो जुन किसिमको परिपाटी छ, यसले यसको चाहिँ एउटा समष्टि रूप वा त्यसको सञ्चिति भन्छ नि, समस्याको झाँगिएको समस्याको एउटा पराकाष्ठा भन्नु, एउटा पराकाष्ठाको रूपमा यो विगतको यो सङ्क्रमणकालको पछिल्लो कालमा आएको थियो।
भनेपछि यसको मतलब हाम्रो ब्युरोक्रेसीमै अथवा प्रशासनिक तहमा अथवा परियोजनाका प्रमुखहरू हुन्छन्, आयोजनाहरू हुन्छन् होइन, जस्तो मेलम्ची खानेपानी परियोजना भन्नुहोस् न, लक्षित समयमा पुरा हुन सकेन, सडकका खाल्टाखुल्टीहरूको त्यही अवस्था छ, विकासका पूर्वाधारको काम धेरै गर्न बाँकी नै छ।
हजुर हजुर
भनेपछि जस्तो डाक्टर साहब, म केही कुरा अलिकति गहिरो रूपमा जान चाहन्छु।
हजुर
मुलुकले यति बेला अर्थतन्त्रको राम्रो ज्ञान भएको, एउटा चाहिँ भनौँ न एउटा मौद्रिक अर्थतन्त्रको ज्ञान भएको, गभर्नर भइसक्नु भएको व्यक्ति अथवा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर काम गरिसक्नु भएको व्यक्ति, अनुभवी व्यक्ति चाहिँ मुलुकले एउटा अर्थमन्त्रीको रूपमा पाएको छ। त्यो एउटा चाहिँ गर्व गर्न लायक पनि विषय छ। तर आज एउटा टिका टिप्पणी भइरहेको छ कि अर्थमन्त्री युवराज खतिवडाले सक्नु भएन अथवा प्रशासनिक तहले त्यो ढङ्गको उहाँलाई साथ दिएन कि राजनीतिक तहले चाहिँ बजेटलाई सही रूपमा चाहिँ भनौँ न त्यसलाई विनियोजन गर्न सकेन, खर्च गर्न सकेन भन्ने एउटा चिन्ता छ नि। एउटा चाहिँ भनौँ न एउटा त्यो क्षेत्रको ज्ञान भएको व्यक्ति नै त्यहाँ पुग्दा अर्थतन्त्र चाहिँ सम्हाल्दा पनि मुलुकको अर्थतन्त्र सही बाटोमा नआउने भनेको के हामी कहाँ बिचौलियाहरू अथवा हाम्रो चाहिँ परम्परागत शैलीबाट काम भइरहेको, अन्तिममा असारमा जेठमा आएर काम गर्ने शैली अथवा भ्रष्टाचार गर्ने प्रवृत्ति त्यही नै छ कि? अलिक खुलेरै कुरा गर्न चाहेको, यो के भएको होला यो वास्तवमा?
होइन, म पनि एकदम प्रष्ट रूपमा कुरा राख्न चाहन्छु। के हो भन्नुहुन्छ भने यसमा कतिपयले ठिकै ढङ्गले टिका टिप्पणी गर्ने गर्छन् त्यो सकारात्मकताको लागि, कतिपयले एउटा पूर्वाग्रही हिसाबले गर्छन्। अघि मैले भनेको कुरा के हो भन्नुहुन्छ भने बजेट प्रणालीलाई एक प्रकारले ध्वस्त गराउनेतिर सङ्क्रमणको पछिल्लो कालमा त्यो एउटा अवस्था थियो। यस्तोसम्म कि अघि मैले भने कि पार्लियामेन्टको प्रक्रियामै नआइकन चाहिँ अन्धाधुन्द रूपमा तपाईँको बहुवर्षीय चाहिँ ठेक्का लगाएर चाहिँ खर्च गर्ने, जस्तो पोहोर श्वेतपत्रमै आयो कि 8 खरबको अनफन्डेड लायबिलिटी गभर्मेन्टको छ भनेपछि तपाईँले कल्पना गर्नुहोस् कि त्यो भित्र तपाईँले उल्लेख गरेका व्यथिति एउटा न्यूनतम बजेटको एउटा मापदण्ड परिपाटी कसरी उल्लङ्घन भएको रहेछ भन्ने हो। त्यसैले के हो भने ज्यादै बजेटको एउटा न्यूनतम एउटा नियम हैन, एउटा परिपाटीलाई एक प्रकारले ध्वस्त ध्वस्त हुने हो कि भन्ने एउटा थ्रेशोल्डमा, त्यो पोइन्टमा चाहिँ मलाई लाग्छ यो सरकार आएको थियो र त्यस अनुरूप चाहिँ नि अर्थमन्त्रीले चाहिँ नि टेक ओभर गरेको एउटा स्थिति थियो। त्यो पाटोलाई चाहिँ नि हामीले बिर्सनु हुँदैन, नम्बर एक। नम्बर दोस्रो के हो भने केही केही सुधारका कुराहरू चाहिँ नि यो वर्षको बजेटमा वा खर्चलाई टाइटेन गर्नेतिर पनि भएका छन्। जस्तो के हो भन्नुहुन्छ भने रकमान्तर गर्ने कुरालाई एकदम निरुत्साहित गरिएको थियो, तपाईँले हिजोकै मध्यावधि हेर्नुभयो भने पनि होइन। त्यसपछि अघि मैले उल्लेख गरेको जस्तो एउटामा बजेट विनियोजन गरेको छ, त्यसलाई होल्ड गरेर राख्ने, नयाँ अर्को परियोजनामा फेरि बजेट माग गर्ने होइन, त्यसलाई पनि एक प्रकारले टाइट गर्न खोजिया छ। र सँगै अर्को जुन किसिमको 8 खरबको अनफन्डेड दायित्व अहिले चाहिँ सरकारसँग छ र कतिपय ठेकदारहरूले होइन, त्यसका कारणले पनि ठेक्काको काम भएको छ, तर उनीहरूले चाहिँ पैसै छैन भने उनीहरूले कहाँबाट पाउँछ भन्दा बित्तिकै हो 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 त्यही कारणले भुक्तान नपाइरहेको छ।
अर्को कुरा ठेकेदारहरूले पनि पेमेन्ट पाइएन कामको भनिरहेको अवस्था पनि छ होइन, पेमेन्ट हामी पाएन, भुक्तानी पाइएन भन्ने एउटा कुरा छ। म अर्को एउटा विषय जोड्न चाहेँ।
हो, यसैले मैले के जोड्दैछु भन्नु छ हजुर,
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थ मन्त्रालय सम्हाल्दाखेरि ढुकुटी टाट ढित्ता आएको रहेछ। अघिल्लो सरकारले ढुकुटीमा पैसा छैन भन्नुभएको थियो, जुन कुरा त्यो कुरा बाहिर आयो होइन, तर
यसरी तँलाई यसरी भन्नु पर्यो नवराजजी, के हो भने 8 खरबको सरकारको स्रोतै नभएको दायित्व सरकारसँग भएपछि त्यसलाई तपाईँले के भन्ने त्यसलाई भन्नु?
त्यो वास्तविक कुरा
तपाईँले 8 खरब तिर्न जाने हो भने त तपाईँले त ढुकुटीसँग त कुरै होइन, तपाईँले कति चाहिँ नि डेफिसिट फिनान्सिङमा जान पर्थ्यो भन्ने एउटा स्थिति हो।
त्यो खालको प्रयोग
त्यो कारणले गर्दाखेरि पनि
त्यो एउटा पाटो भयो, तर अहिले ढुकुटीमा भएको रकम पनि खर्च गर्न सकिएन।
हो, त्यही पोइन्टमा म आउँदै थिएँ। त्यसैले के भयो भने यसरी बजेटको एउटा न्यूनतम अनुशासन पनि नागियो, वित्तीय अनुशासन पनि नागियो र अर्कोतिर बजेटको मैले भनिहालेँ, बजेटको जस्तो के हुन पर्थ्यो भन्नुहुन्छ भने जस्तो जेठ 15 देखि तपाईँको साउन 1 गतेसम्म त 1.5 महिना बाँकी रहन्छ नि, हामीले आयोगको सुझावमा त्यही दिएका छौँ कि त्यो 45 दिनभित्र तपाईँले सबै किसिमका तयारीहरू, सबै किसिमका तयारी तपाईँले कसरी खर्च गर्ने, कहिले चाहिँ टेन्डर एवार्ड गर्ने, अनि कसरी कार्यान्वयनमा लैजाने, कार्यान्वयनमा लैजाँदाखेरि पनि तपाईँले जो परियोजना प्रमुख छ त्यसलाई कसरी जिम्मेवार बनाउने, इन्जिनियर छ भने सब इन्जिनियर वा ओभरसियर छ भने त्यो तत्त जो जिम्मेवारी ठाउँमा गएका छन् तिनीहरूलाई जिम्मेवार बनाउने र तिनीहरूले जिम्मेवारीपूर्ण काम गर्दैनन् भने तिनीहरू दण्डको भागी हुनुपर्ने, त्यो एउटा परिपाटी तपाईँले पूर्व तयारी भन्छ नि, त्यो 45 दिनमा पूर्व तयारी गर्ने र त्यसपछि आएर हामीले भनेका के छौँ भन्नुहुन्छ भने जस्तो हामीले अघि मैले भने जस्तो खर्चमा आधारित स्रोत साधन कहाँ राख्ने भन्ने कुरालाई होइन कि तपाईँले छुट्याउने रकमले दिने प्रतिफल के हो, त्यसले अर्थतन्त्रमा वा तपाईँले लक्षित गरेको क्षेत्रमा के प्रभाव पार्छ भन्ने त्यो आउटपुट बेस्ड तपाईँ बजेटरी सिस्टममा जानु पर्यो। र त्योसँग सँगै अर्को कुरा के हो हजुर
र एउटा कुरा मैले सोध्न चाहेँ, यहाँ जस्तो यहाँहरूसँग धेरै त्यो विषयमा नलेज पनि छ, जस्तो अहिले पनि भनौँ न कि अर्थमन्त्री अथवा अहिले दुईटा ठुला वामपन्थीहरू जुन चाहिँ भनौँ न तत्कालीन एमाले र माओवादी मिलेर ठुलो पार्टी बनेको छ, नेकपा बनेको छ र अहिले 2/3 बहुमतको सरकार पनि छ, कि यस्तो अवस्थामा चाहिँ भनौँ निजी क्षेत्रले अथवा सरकारसँग विश्वास नगरेको हो कि अथवा अर्थमन्त्रीको कदम अथवा नीति नियन्त्रणमुखी भयो कि भन्ने पनि निजी क्षेत्रको एउटा आशंका पनि छ।
हजुर हजुर हजुर
म यो कुरा बाहिर उठेको कुरा गर्न खोजेको।
हजुर
अर्कोतिर क्यापिटल फ्लाइट अथवा पुँजी पलायन भयो अथवा विदेशी ब्याङ्कमा खाता खोले हाम्रा निजी क्षेत्रले अथवा त्यो विषयमा जो मानिससँग चाहिँ लगानी गर्ने हैसियत छ त्यस्ता व्यक्तिहरूले चाहिँ पैसा कमाएका छन् होइन, जोसँग स्रोत साधन छ त्यो पैसा के बाहिर गयो कि चाहिँ समानान्तर अर्थतन्त्र पनि मोटाइरहेको अवस्था छ। अलि भनौँ यो विषयमा वास्तवमा यतातिर चाहिँ के छ भन्दा सरकारले विकास समृद्धि भनिरहेको छ, विकास गर्न चाहिरहेको छ, दुई तिहाईको सरकार छ, पक्कै पनि एउटा बजेट आएको छ, काम गर्न खोजेको देखिन्छ होइन, काम पनि भइरहेको छ, तर अर्कोतिर इन्डिकेटरहरू ओह्रालो लागेको देखिन्छ। भनेपछि यो अवस्था चाहिँ दुईटा धार हजुर
अलि फरक अन्तर्विरोध भयो भन्न खोज्नु तपाईँले। पहिलेको कुरालाई म अलिकति त्यसलाई मेटौँ। त्यो के हो भने अघि मैले भने जस्तो मैले यसलाई छोटकरीमा राख्छु। प्रणालीगत भन्दा बित्तिकै धेरै नियम कानुन होइन, त्यसपछि कार्यान्वयन गर्ने परिपाटी अनि तपाईँको खर्च गर्ने परिपाटी होइन, पेमेन्ट सिस्टम त्यहाँ सुधार गर्नुपर्छ। त्यसैले धेरै ठाउँमा एउटा सामग्रिकतामा ओभरहलिङ ठुलो मात्राको चाहिँ सुधारको खाँचो छ भनेर हामीले सुझाव दिएका छौँ। हामी आशा गर्छौँ अर्को वर्षको बजेटको तयारीको क्रममा हामीले दिएका सुझावहरूसहित सरकारलाई पनि विगतका के समस्या छन् भन्ने त्यो एउटा यो बिचमा त्यो अनुभव ज्ञान प्राप्त भएको छ र के कारणले अपेक्षा गरे अनुरूप चाहिँ तपाईँको बजेट खर्च हुन सकेका छैन, अझ खास गरिकन पुँजीगत खर्च हुन सकेका छैन भनेर चाहिँ एउटा गर्ने एउटा पक्ष भयो। र सँगै यहाँ केन्द्रमा मात्रै होइन, समस्या चाहिँ तपाईँको प्रदेशमा पनि स्थानीय तहमा पनि समस्या छन्, त्यहाँ पनि सम्बोधन।
जस्तो अर्को एउटा प्रश्न, जस्तो जो खर्च गर्न नसक्ने मन्त्रालय विभागलाई अथवा अर्थमन्त्री स्वयंले भन्नुभएको छ कि कारवाही गरिन्छ अथवा सरुवा गरिन्छ होइन, त्यो कुरा एक्सनमा लिन सकिन्छ भन्ने कुरा थियो।
हजुर,
अर्कोतिर चाहिँ जसले चाहिँ भनौँ न जागिर मात्रै खायो कि अख्तियारको डरले पनि खर्च गरेको छैन, बजेट खर्च भएको छैन, अख्तियारले कारवाही गर्ला भन्ने डरले अथवा के डरले भनेपछि त्यस्तो अवस्थामा अर्थमन्त्रीले हुनसक्छ अथवा अर्थ मन्त्रालयले हुनसक्छ अथवा सम्बन्धित निकायले त्यो अवस्था एक्सन किन नगएको होला,
होइन, पहिलो कुरा त के छ भन्नुहुन्छ भने यहाँ चाहिँ नि त अहिले हामीले पनि खालि अर्थ मन्त्रालयसँग चाहिँ केन्द्रीकृत भएर छलफल गरिरहेछौँ। तपाईँले बजेट विनियोजन गरेर कार्यक्रममा छुट्याइसकेपछि त्यो कार्यान्वयन गर्ने जिम्मेवारी सम्बन्धित मन्त्रालयको हुन्छ। यहाँ चाहिँ एज if कि चाहिँ यो मन्त्रालयहरूको कुनै जिम्मेवारी छैन, सबै अर्थ मन्त्रालयको भन्ने ढङ्गले तपाईँको त्यो कुराहरूलाई चाहिँ अगाडि सार्ने गरिन्छ, त्यो बिल्कुल गलत छ। र हामीले दिएको सुझावमा पनि के भनेका छौँ भने, र एउटा कुरा चाहिँ के देखियो भन्नुहुन्छ भने अर्थ मन्त्रालयले राजस्व सङ्कलनमा, बजेट विनियोजनमा बढी ध्यान दिएको, तर कार्यान्वयनसँग जोडेर जुन किसिमको अनुगमन गर्नुपर्ने हो नि, जस्तो भन्छ नि एक्सपेन्डिचर ट्र्याकिङ भन्छ नि, कहाँ कसरी खर्च भएको छ भन्ने कुराको त्यति ध्यान नगएको हुनाले संस्थागत रूपमै अर्थ मन्त्रालयको सुधार हुनुपर्छ भनेर हामीले भनेका छौँ, जसले कार्यान्वयनतिर पनि ध्यान देला, त्यो एउटा पक्ष भयो। अर्को के हो भन्नुहुन्छ भने प्रत्येक महिना, 2 महिना, 4 महिनामा कहाँ बजेट चाहिँ कति विनियोजन गरिएको छ त्यसलाई अनुगमन गर्ने, अनुगमन गरेर ठिक ढङ्गले काम भएको छैन भने को जवाबदेही बनाउने एउटा बडो प्रभावकारी मूल्याङ्कन र अनुगमनको परिपाटीलाई चाहिँ स्थापित गर्नुपर्छ र सबै कुरा सार्वजनिक गर्ने।
कारवाही गर्न सकिन्छ। जस्तो विकास,
तपाईँको जस्तो मिडिया मार्फत चाहिँ बाहिर ल्याउने, 1 महिनामा कति खर्च भयो, 2 महिनामा कति खर्च भयो, 4 महिनामा कति खर्च भयो, केमा खर्च भयो, के कारणले भयो, के कारणले भएन भन्ने कुराको एकाउन्टेबल जवाबदेही सिस्टम चाहिँ तपाईँले ठिक ढङ्गले लागू गर्नुपर्छ। त्यसो भएपछि मात्रै यो कार्यान्वयनलाई अथवा जुन समस्या हामीले अहिले देखिरहेका छौँ त्यसमा समाधान गर्नको निम्ति, सुधार गर्नको निम्ति चाहिँ सहयोग पुग्छ होला। मलाई लाग्छ, म आशावादी छु कि सरकारले अर्को वर्षको बजेट प्रिपेरेसनमा अघि मैले भने जस्तो आफ्ना अनुभवहरू, तपाईँले हिजै पनि मध्यावधि मूल्याङ्कनको पछिको जुन चाहिँ खण्ड छ त्यसमा हेर्नुभयो भने कहाँ कहाँ कसरी सुधार गरिनेछ हैन भन्ने कुरा पनि त्यहाँ चाहिँ उल्लेख भएको छ। अझ थप रूपमा सिङ्गो सामग्रिकतामै चाहिँ समस्याहरूलाई समाधान गर्ने गरिकन आगामी वर्षको बजेट चाहिँ प्रिपेयर होला, त्यो ढङ्गले तर्जुमा होला र त्यो प्रक्रियामा चाहिँ मन्त्रालयहरू, विभागहरू अनि त्यसपछि योजना र आयोजना प्रमुखहरू पनि त्यत्तिकै रूपमा र खर्च गर्ने परिपाटी पनि जुन किसिमको अनियमितता र बेरुजुको परिपाटी छ त्यहाँ पनि जुन समस्या छन् तिनलाई पनि सम्बोधन गर्ने गरी। नभए यस्तो के हुँदैन भन्नुहुन्छ भने तपाईँको 8 खरबको अनफन्डेड लायबिलिटी सरकारको हुने, जसले पैसा पेमेन्ट गर्ने हो नि, महालेखा नियन्त्रण कार्यालय बजेटमा नपरेको प्रोग्राममा हामी पेमेन्ट गर्दैनौँ भनेर उसले रोकेको भए यो समस्या आउँथ्यो? आउँथेन। भन्दा समस्या त त्यहाँ पनि रहेछ। भन्दा बित्तिकै जहाँ जहाँ समस्याहरू अहिले देखिएका छन् तिनलाई सामग्रिकतामा सम्बोधन गर्ने गरिकन चाहिँ आगामी वर्षको बजेट प्रिपेयर होला र यी समस्याहरूलाई चाहिँ क्रमशः समाधान भएर जालान् भन्ने हामी अपेक्षा गर्छौँ।
अर्को एउटा प्रश्न, निजी क्षेत्रको एउटा गुनासो, आशंका, आक्रोश चाहिँ बेला बखतमा पोखिएको देखिन्छ।
ए, तपाईँले त्यो भन्दै हुनुहुन्छ, ठिक छ, ठिक छ, हजुर हजुर।
अनि अर्कोतिर हामी कहाँ उद्योगिक व्यवसायले लगानी गरेको अवस्था देखिँदैन, क्यापिटल फ्लाइटको कुरा आइरहेको छ, पुँजी पलायनको भएको अवस्था आइरहेको छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
होइन, मैले I'm sorry, मैले अघि तपाईँले त्यो कुरा उठाउनु भएको थियो, म अर्को पाटोमा चाहिँ गर्ने यो होइन, यो एकदम अहम प्रश्न हो।
हजुर, नियन्त्रणमुखी बन्न
यसभित्र पनि नवराजी दुईटा फरक हिसाबले हेर्नुपर्छ। एउटा के देखियो भन्नुहुन्छ भने जस्तो हिजो सिन्डिकेट सिस्टम खारेज गर्ने कुरा आयो, विदेशी रोजगारीमा भएका व्यक्तिहरूलाई चाहिँ खारेज गर्ने कुरा, के अरे त्यसलाई चाहिँ सुधार गर्ने कुरा, वा तपाईँको ठेक्कापट्टामा जुन किसिमको एकाधिकार, मोनोपोली होइन, होल्ड गरेर राख्ने, 10वटा 100वटा चाहिँ ठेक्का लिने अनि त्यसपछि चाहिँ अझ त्यो मोबिलाइजेसन फन्ड चाहिँ अर्कोतिर चाहिँ प्रयोग गर्ने जुन किसिमको प्रवृत्ति देखियो त्यसमा केही केही सुधार गर्नुपर्छ, सच्याउनुपर्छ भनेर सरकारले अलिकति स्टेप लिँदाखेरि जसले हिजो अनड्यु भन्छु म, अनड्यु फाइदा ल्याएको थिए उनीहरूको एक प्रकारले विरोध हुने स्वाभाविक थियो। तर त्यसैलाई समातेर सारा उद्योगी व्यवसायीले चाहिँ विरोध गरेर भनेर कतिपय राजनीतिक पार्टीका मान्छेहरूले पनि त्यसैलाई एउटा टिका टिप्पणीको विषय बनाउने, आलोचनाको विषय बनाउने त्यो एउटा प्रवृत्ति छ, त्यो बिल्कुल गलत छ। अर्कोतिर सँगै कुरा के हो भन्नुहुन्छ भने कि अलिकति सङ्क्रमणका कारणले गर्दाखेरि मलाई लाग्छ थुप्रै कानुनहरू बनाउनु पर्ने कुरा, हामीले देखेका छौँ। प्रदेश र स्थानीय तहको त्यहाँ चाहिँ कुनै पूर्वाधार नभएको होइन, कर्मचारी व्यवस्थापनदेखि लिएर उनीहरूको संरचना नै नयाँ ढङ्गले निर्माण गर्नुपर्ने एउटा स्थितिले गर्दाखेरि पनि सरकारले त्यतापट्टि बढी समय खर्च गर्नुपर्ने एउटा स्थिति भएको होला। र कतिपय एउटा कुरा चाहिँ म सहमत के छु भन्नुहुन्छ भने कतिपय चाहिँ मन्त्रीहरूबाट पनि अनि फरक फरक ढङ्गले टिका टिप्पणीहरू आउने प्रकारान्तरले त्यसले गर्दाखेरि एक प्रकारको तपाईँको नेगेटिभ नकारात्मक सन्देश चाहिँ निजी क्षेत्रलाई जाने पनि चाहिँ एउटा प्रवृत्ति देखिया छ होइन। त्यसलाई पनि निरुत्साहित गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ। दोस्रो, तेस्रो के हो भन्नुहुन्छ भने कि जस्तो पुँजी जुन पलायन हुने कुरा हो त्यो त विगतदेखि नै चाहिँ ठुलो समस्या भइरहेछ। यहाँ त तपाईँको 40-45% चाहिँ नि हाम्रो अनौपचारिक वा समानान्तर अर्थतन्त्र चाहिँ चलिरहेको छ भन्ने त हिजैदेखि त्यो अध्ययन र विश्लेषणहरूले देखाइरहेको स्थिति हो। भन्दा बित्तिकै जुन पुँजी पलायन हुने एउटा स्थिति छ त्यसलाई चाहिँ निरुत्साहित गर्न पर्यो। अस्ति पनि होइन तपाईँको स्विस ब्याङ्कमा पैसा राखेको कुरा पनि आइरहेछ होइन, त्यसलाई पनि सरकारले कडाइका साथ चाहिँ होइन त्यो पुँजी पलायन हुनेतिर जुन तपाईँको यहाँको स्थापित नियम कानुन सबैलाई मिचेर र त्यो एक प्रकारले त भने त तपाईँको कर छल्ने होइन, र त्यसले त थुप्रै नकारात्मक चाहिँ एउटा स्थिति पैदा गर्छ, त्यतातिर नियन्त्रण गर्नु पर्यो।
विदेशी ब्याङ्कको खाताहरूमा राखेको
र अर्कोतिर मलाई लाग्छ कि अहिले केही केही जस्तो उद्योग सम्बन्धी नीतिमा पनि होइन, व्यापार सम्बन्धी नीतिमा पनि र विदेशी लगानीसँग जसको अन्तर्सम्बन्ध स्वदेशी लगानीसँग पनि छ त्यसमा सुधार गर्ने र अलि बढी चाहिने उदार बनाएर विदेशी लगानीलाई पनि आकर्षित गर्ने गरिकन नियम कानुनमा पनि चाहिने सुधार हुन लागिरहेको स्थिति छ। त अवस्था के हो भन्नुहुन्छ भने हिजैदेखिको जुन किसिमको विरासत छ त्यसले एक प्रकारको जसरी निजी क्षेत्रलाई आकर्षित गर्नुपर्ने, उत्साहित गर्नुपर्ने हो त्यो नभएको स्थिति छ।
अर्थतन्त्र अलिकति
र त्यो पनि एक प्रकारको संरचना छ। तपाईँ अरू टाढा जान पर्दैन, ब्याङ्किङ सेक्टरको लगानी कहाँ छ भनेर तपाईँले हेर्नुभयो भने पनि त्यहाँ जहाँ चाहिँ उत्पादनशील क्षेत्र हो अहिले बल्ल सरकारले वा सेन्ट्रल ब्याङ्कले अलिकति प्रायोरिटी दिने गरेको छ, नभए त जहाँ रियल इस्टेटमा वा तत्कालिक रूपमा जुन नाफा हुने क्षेत्र छन् त्यसमा मात्रै बढी लगानी हुनेछ, लगानी हुने स्थिति छ। भन्दा बित्तिकै उत्पादनशील क्षेत्रमा लगानी हिजो पनि आकर्षित नभएको स्थिति हो। भन्दा बित्तिकै के गर्नु पर्यो त भन्दाखेरि जहाँ जहाँ समस्या छन् र एक प्रकारले चाहिँ निजी क्षेत्रका जुन ग्रिभान्सेसहरू छन् ती ग्रिभान्सेसहरूलाई थप रूपमा चाहिँ एड्रेस गर्ने। जस्तो अहिले चाहिँ तपाईँको यो जुन जुन हाम्रो छ नि यो फरेन इन्भेस्टमेन्टलाई आकर्षित गर्नको निम्ति पनि थप होइन जुन किसिमको यो लगानी सम्मेलन अनि त्यसपछि थप चाहिँ सुधारका कुराहरू पनि सँगै आइरहेका छन्।
लगानी सम्मेलन।
र लगानी
डाक्टर साहब, एउटा कुरा मलाई सोध्न मन लाग्यो,
सम्मेलनले यहाँ कतिपय लगानीका निम्ति चाहिँ जुन किसिमका निरुत्साहित गर्ने प्रवृत्तिहरू छन् तिनलाई पनि सुधार गर्नेतिर एउटा दबाब चाहिँ दिनेछ।
डाक्टर साहब एउटा कुरा मलाई सोध्न मन लाग्यो, जस्तो अहिले भनौँ न 2/3 बलियो सरकार छ, राजनीतिक स्थायित्व छ होइन, यतिखेर पनि अझ हामी यहाँले पनि भर्खरै भन्नुभयो समानान्तर अर्थतन्त्र, बिचौलियाहरू, कर छली गरेका व्यक्तिहरू, अझ जहाँ सम्पत्तिको स्रोत नखुलेका चाहिँ रकमहरूको चाहिँ चलखेल अर्थतन्त्रमा छ, त्यो चाहिँ प्रशासनिक तहमा होला, राजनीतिक तहमा होला।
हजुर हजुर हजुर।
भनेपछि हिजोका दिनमा पनि त्यो खालको चलखेल गर्ने जुन रकम राजनीतिक तहसम्म पुग्यो भने अथवा भ्रष्टाचार चाहिँ घट्न सकेन, सुशासन चाहिँ कायम हुन सकेन भन्ने चिन्ता जुन आज पनि छ र प्रशासनिक तहमा पनि त्यो खालको डरै भएन क्या, काम गर्नुपर्छ, ए कमसेकम हामी चाहिँ सुशासनमा बस्नुपर्छ, आर्थिक अनुशासन कायम गर्नुपर्छ भन्ने डर चिन्ता किन नभएको होला?
अनि यो धेरैतिरबाट अहिले तपाईँले जुन कुरा उठाउनुभयो धेरैतिरबाट त्यो किसिमका चाहिँ तपाईँको टिका टिप्पणीहरू वा जिज्ञासाहरू आइरहेका छन् र मलाई लाग्छ धेरै समस्या होइन र धेरै अघि मैले भनेको सङ्घीयताको एउटा सङ्क्रमणको स्थितिका कारणले गर्दाखेरि पनि अपेक्षाकृत रूपमा जति चाहिँ काम हुनुपर्थ्यो त्यसमा चाहिँ समस्या रह्यो। अनि खर्चको त हामीले कुरा गरिसक्यौँ होइन। निजी क्षेत्र पनि जसरी निजी क्षेत्र आकर्षित हुने एउटा स्थिति बन्नु पर्थ्यो त्यो पनि बन्न नसकिरहेको भनेर हामीले भन्यौँ। र जस्तो ब्युरोक्रेसीभित्र तपाईँको यथास्थितिमा रमाउने प्रवृत्ति र जस्तो सर्भिस डेलिभरीमा पनि तपाईँले हेर्नुभयो भने जुन किसिमको तत्परतासहित होइन एउटा दक्ष तरिकाले जनताको सेवा हुने गरिकन चाहिँ कामहरू हुनुपर्थ्यो त्यो पनि नभइरहेको र खर्च पनि अलि बेठिक ढङ्गले तपाईँ तलबतिर पनि जानुभयो भने खर्च पनि जसरी एउटा नियन्त्रणसहित होइन स्रोतको साधनको एउटा दक्षतापूर्ण कुशलतम तरिकाले चाहिँ खर्च गर्ने, मितव्ययी तरिकाले खर्च गर्ने हो, त्यतातिर पनि चाहिँ समस्याहरू चुनौतीहरू चाहिँ सरकारले चाहिँ नि बेहोरिरहेको चाहिँ स्थिति देखिन्छ।
यहीँनिर जस्तो अहिले स्थानीय तह, यहाँले पनि भन्नु खोज्नु भएको कुरामा जानु खोजेको, स्थानीय तहमा अथवा गाउँपालिका, नगरपालिका अथवा तल्लो तह वडा कार्यालयसम्म जाँदा पनि खर्चमा व्यथिति छ भन्ने कुरा यहाँले जुन सङ्केत गर्नुभयो नि, यसरी सिंहदरबारदेखि तल्लो तहसम्म पनि खर्च गर्ने तरिकाहरूमा व्यथिति देखियो अथवा जुन रूपमा चाहिँ विकास निर्माणमा खर्च हुनुपर्ने तर अनावश्यक खर्चहरू भइरहेको अथवा भत्तामा अथवा तलब भत्तामा, सुविधामा होइन, अहिले चाहिँ भनौँ न मेरो उपमेयरदेखि लिएर जथाभावी रूपमा चाहिँ डोजर चलाए अथवा मेरो उपमेयरका आफ्नै डोजरहरू छन् भन्ने पनि कुरा आइरहेको छ।
र
यस्तो खालको व्यथिति
अनि औचित्यहीन ढङ्गले परियोजना चयन गर्ने र सर्टेन नेक्ससमा चाहिँ नि अनि खर्च गर्ने होइन, त्यो आम प्रवृत्ति र त्यो त्यसको अन्तरसम्बन्ध तपाईँले भनेको डोजरसँग पनि छ। भन्दा बित्तिकै केही केही खर्च जुन ढङ्गले व्यथिति भन्नुहोस्, अनियन्त्रित ढङ्गले चाहिँ खर्च गर्ने प्रवृत्ति छ होइन, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने खाँचो र आवश्यकता छ। त्योभन्दा बित्तिकै अगेन के हो भन्नुहुन्छ भने सुशासनसँग जोडिएका, मैले त तपाईँको चाहिँ नि गभर्नेन्स ट्रान्सफर्मेसन भन्ने गर्छु मैले। सुशासनमा पनि एक प्रकार हामी आर्थिक सामाजिक रूपान्तरणको जसरी कुरा गर्छौँ, सुशासनमा शासन परिपाटीमा चाहिँ नि एक प्रकारको रूपान्तरणको खाँचो छ। त्यो सङ्घमा पनि खाँचो छ, त्यो प्रदेश स्तरमा पनि खाँचो छ, त्यो केन्द्र तपाईँको स्थानीय स्तर स्थानीय तहसम्म पनि चाहिँ नि खाँचो छ। त्यतातिर चाहिँ नि अझ ठोस होइन सुधारका परिवर्तनका कदमहरू चाहिँ नि चाल्ने र चाहिँ नि एउटा डेलिभर गर्ने होइन हिसाबले चाहिँ अगाडि बढ्नुपर्नेतिर चाहिँ नि मलाई लाग्छ त्यो चुनौती छ र सरकारले त्यतातिर चाहिँ नि ध्यान दिइरहेको होला, प्राथमिकता दिइरहेको होला भन्ने हामी अपेक्षा र आशा गर्छौँ।
हरेक विकास मन्त्रालय अथवा विकास आयोजनासँग सम्बन्धित कार्यालय अथवा मन्त्रालय, विभागहरू, सचिवहरू अथवा डिजीहरू अथवा सम्बद्ध निकायहरूलाई जिम्मेवार बनाउनु पर्यो।
हजुर, पुरै पुरै जिम्मेवार बनाउनु पर्यो। र सँगै अघि मैले भने जस्तो के हो भन्नुहुन्छ भने हरेक महिनामा, 2 महिनामा, 4 महिनामा तपाईँको अनुगमन गर्ने र सारा सूचित या त बजेटको बेलामा तामझाम गरेर सारा चाहिँ प्रचार गर्ने, अनि तपाईँले कहाँ कहाँ पैसा छुट्याउनु भएको छ, त्यो कसरी खर्च भइरहेछ भन्ने तपाईँले केही चाहिँ सुसूचित गर्दै नगर्ने। अहिले त्यो वैज्ञानिक बजेटरी प्रणालीको त त्यो सूचना, जवाबदेहिता र पारदर्शिता भने त त्यसका अभिन्न अङ्ग हुन्। कुनै पनि यस्तो देश चाहिँ छैन जो प्रभावकारी हिसाबले चाहिँ खर्च प्रणालीलाई चाहिँ एकदम होइन अगाडि बढाएको होस् जसमा पारदर्शिता र जवाबदेहिता छैन। त्यसैले पारदर्शिता, जवाबदेहिता जो सुशासनको होइन स्रोतको ठिक ढङ्गले प्रयोग गर्नेको जुन यो अभिन्न अङ्ग हुन्छ त्यसलाई सिङ्गो हाम्रो चाहिँ नि परिपाटीको एउटा अभिन्न बनाएर मैले भनिहालेँ तपाईँको आर्थिक सामाजिक रूपान्तरण सँगै सुशासनको पनि, गभर्नेन्सको पनि तपाईँले रूपान्तरण गरेर जानुपर्ने तिनै तहमा खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ।
धन्यवाद डाक्टर साहब,
ल, मलाई पनि आएर बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, अहिले 2/3 बहुमतको सरकारसँग नागरिकको, आम नागरिकको धेरै आशा र अपेक्षा पनि छ, तर आशा र अपेक्षा अनुरूप हुन सकेन भने निराशा बढ्न सक्छ। त्यसकारणले सरकारको बजेटरी खर्च चाहिँ पारदर्शी हुनु पर्यो र जवाफदेहीपूर्ण तरिकाले खर्च गर्नु पर्यो। विकाससँग सम्बन्धित मन्त्रालयहरू जिम्मेवार हुन सकेनन्, अझै पनि परम्परागत ढङ्गले नै चलिरहेका छन् र सरकारी खर्चहरू पारदर्शी हुन सकेन र खर्चमा पनि बेथिति देखिएको छ र बजेटमा अनुशासन कायम गर्न सकिएको छैन र अझै पनि हामी परम्परागत तरिकाले चलिरहेको छ। हाम्रो संयन्त्र पुरानै छ, हामी नयाँ आए पनि व्यवस्था नयाँ भए पनि संयन्त्र मेसिन पुरानै अवस्थामा छ, काम गरिरहेको अवस्था छैन। त्यसकारणले पनि यति बेला आउँदा पनि हामी 6 महिना भइसक्दा पनि अहिले पुँजीगत खर्च 18% सीमित रहनु भनेको चाहिँ दुःखदायी नै चाहिँ यो पक्ष हो। त्यसकारणले अब सरकारले भएका कमी कमजोरीलाई सुधार गर्न तत्काल चाहिँ कहाँ कमी कमजोरी भयो त्यसमा तत्काल सुधारको खाँचो आवश्यकता रहेको छ भनेर डा. डिल्लीराज खनाल अर्थविदले आफ्नो विश्लेषण राख्नुभएको छ। आजको इस्यु अफ the डेमा हामीले अहिले यति बेला केपी शर्मा ओली नेतृत्व सरकारको अर्थतन्त्रको परिसूचाङ्कहरू अथवा परिसूचकहरू, अर्थतन्त्रको तस्बिर किन निराशाजनक अवस्थामा रह्यो भन्ने विषयमा टीका टिप्पणी भइरहेको विषयलाई लिएर विश्लेषण गरेका थियौँ। इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।